यो भ्लग भनेको चाहिँ यो वेयर हाउसको काम सम्बन्धी हुन्छ क्या। वेयर हाउसको काम कस्तो हुन्छ, विदेशमा कस्तो कस्तो खालको काम गर्न पर्ने हुन्छ वेयर हाउसमा आए पछाडि, वेयर हाउस वर्कर भनेर आएपछि। फ्याक्ट्री वर्करको काम र वेयर हाउस वर्करको काम चाहिँ फरक फरक हुन्छ है। धेरै कमाउँछ भने आशले चाहिँ नआउँदा हुन्छ। अनि सामान चाहिँ हामीले यसरी प्यालेटमा ट्याक्क बक्सहरू यहाँ राखेर यसलाई चाहिँ गुडाएर अनि त्यहाँभित्र हाल्नुपर्छ क्या हामीले। हेलो साथीहरू, welcome to my vlog AD time. तपाईँहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। अहिले चाहिँ बिहानको 8:30 जस्तो भयो। अनि चाहिँ ड्युटी गइरहेको छु, तर दिन चाहिँ यति नराम्रो भएको नि, फेरि कुरै छाडिदिउँ। हिजो हावाहुरी चलेर पानी परेर होइन, जाडो बढिसक्यो क्या फेरि। यस्तै नै एक हप्ता पानी पऱ्यो, फेरि घाम लाग्यो, फेरि पानी पऱ्यो, फेरि घाम लाग्यो, यस्तै भइरहेछ मौसम। अब यस्तो पानी परेको बेला त ड्युटी जानु नपरे नि हुने नि होइन, तर के गर्नु, जान परिहाल्यो होइन। अब कामै गर्न भनेर आए पछाडि घाम लागे पनि पानी परे पनि जानु त परिहाल्यो। धेरैजनालाई सोचाउला मेरो यो जहिले ब्याग बोकिरहेको हुन्छ मैले होइन, यो ब्यागभित्र चाहिँ के हुन्छ भन्ने खालको लाग्ला होइन। यो भित्र चाहिँ पानी हुन्छ मेन त, 2 बोतल पानी छ होइन। अब त्यो 2 बोतल पानी भनेको तपाईँको 1.25 लिटरको बोतल भएपछि त्यो 5 केजी बोतल, 5 केजी जस्तो त भइहाल्यो होइन। 5 केजी वेट त अब प्लास्टिक स्लास्टिक दायाँ बायाँ अर्को झोलामा त अलि अप्ठ्यारो हुन्छ नि त बोक्नलाई। अनि त्यो झोला बोकेपछि अनि छाता हुन्छ, अनि त्यसपछि ड्युटीमा लाउने कपडाहरू पनि हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ खाजाहरू पनि हुन्छ होइन। जे स्पेसल चाहिँ यो चाहिँ वाटर ब्याग भनौँ न, पानीको लागि चाहिँ बोकेको ब्याग हो होइन। अनि आज चाहिँ सन्डे हो होइन, बाटो चाहिँ अलिक खाली खाली छ क्या अरे। अब यति बिहानै होइन पानी परेको बेला गाडीहरू चाहिँ हिँडिरहेको छ अलिअलि। विशेष त यो भ्लग भनेको चाहिँ यो वेयर हाउसको काम सम्बन्धी हुन्छ क्या। वेयर हाउसको काम कस्तो हुन्छ, विदेशमा कस्तो कस्तो खालको काम गर्न पर्ने हुन्छ वेयर हाउसमा आए पछाडि, वेयर हाउस वर्कर भनेर आएपछि भन्ने खालको कुरामा चाहिँ हामी चर्चा गर्छौँ होइन। म पनि एउटा वेयर हाउसमै काम गर्ने भएकाले चाहिँ अब मैले जति बुझेको छु होइन त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्छु होइन। अनि प्लस स्यालेरी कति दिन्छ होइन, अकोमोडेसनको कुरा त मैले अब मेरो अकोमोडेसनको पहिलो भिडियोहरू पनि हेर्नुभयो होला होइन, त्यसमा पनि छ होइन। र यसमा चाहिँ अरू डिटेलहरू म भन्ने छु। तपाईँको यो फ्याक्ट्री वर्कर र वेयर हाउस वर्करमाको काम चाहिँ फरक हुन्छ है साथीहरू, एउटै चाहिँ नबुझ्नु होला है। फ्याक्ट्री वर्करको काम र वेयर हाउस वर्करको काम चाहिँ फरक फरक हुन्छ है। यो ओखरको हिजो अब हावा चलेको बाटोभरि ओखरै ओखर छ त, हुन त मान्छेले सबै टिपेर खाइसक्यो होइन, खान चाहिँ सब यस्तै छ, सब झारेको क्या ओखर। यो पुरै रुखमा थियो होइन, अहिले चाहिँ झरेको पुरै। अब यहाँ यही यो खासै मान्छेले खाँदैन नि त, के के भएको छैन, ल्यापटेस भएको छैन, के के भन्छन्, आफ्नो यो रुखको फलहरू खाँदैन कि यिनीहरूले। मैले अगाडि अगाडिको भिडियोमा पनि भनिरहेको छु होइन, चराले खाने हो सबै यहाँको। मेनली त वेयर हाउस भनेको तपाईँको सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ हामीले चाहिँ एउटा गोदाम भनेर बुझौँ न, स्टोर रुम हुन्छ नि, हो यस्तो चाहिँ वेयर हाउस हो क्या। सानो सानोमा चाहिँ अब हामीले स्टोर रुम भन्छौँ, अब स्टोर रुम अलिक ठुलो खालको स्टोर रुम गोदामलाई चाहिँ वेयर हाउस भनिन्छ होइन। जहाँ चाहिँ यो फ्याक्ट्रीबाट आएको सामानहरू चाहिँ ट्याक्क आएर चाहिँ सबभन्दा सुरुमा बस्ने ठाउँ भनौँ न, नर्मल्ली बुझ्दाखेरि। भनेको मतलब वेयर हाउसमा चाहिँ सामान चाहिँ अलिक धेरै स्टोर हुन्छ, यति बुझ्नु पऱ्यो। अब त्यो त्यहाँ स्टोर हुने बित्तिकै अब काम के के हुनुपर्छ त्यही सम्बन्धी काम हुने भयो होइन। अब त्यो आएको सामानलाई चाहिँ अब इन्भोइसहरू गर्न पऱ्यो, त्यो सामान कहाँ हो, त्यसको सामान राख्ने ठाउँ त्यो ठाउँमा राख्नु पऱ्यो, त्यो सामानको अब त्यो सामान झिक्ने होइन, फेरि अब कहाँ पठाउने हो त्यहाँ पठाउने गर्दै तपाईँको लेबलिङ, प्याकेजिङहरू, लेआउटहरू सबै चिज गर्नु पऱ्यो नि त त्यसको। अनि त्यसपछि तपाईँको अब लोडिङ अनलोडिङ पनि गर्नु पऱ्यो, किनभने सधैँ त्यो जे पनि गर्नु पऱ्यो भनौँ न, नर्मल्ली सबै काम गर्नु पऱ्यो नि त। अब हामी बाहिरी मुलुकबाट आएपछि त यहाँ त अब त्यो अनस्किल काममा आउने भएपछि त तपाईँको लेबरै टाइपको एउटा काम हो नि त होइन। भनेपछि लेबरले गर्नुपर्ने काम सबै गर्नु पऱ्यो, त्यो भित्र वेयर हाउसको मेन चिजहरू भयो, त्यहाँनिर बुझ्नु पऱ्यो। वेयर हाउस चाहिँ धेरै प्रकारको हुन्छ क्या, जस्तै अलिक ठुलो खालको वेयर हाउस पनि हुन्छ होइन, सबभन्दा मेन त्यो भनौँ न फ्याक्ट्री पछाडिको सबभन्दा ठुलो वेयर हाउस भनौँ न त्यो हुन्छ। अनि त्योबाट नि फेरि त्यसको सानसानो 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 सब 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 हुँदै आउँछ नि त।
हो, यस्तो वेयर हाउस पनि हुन्छ। अब तपाईँ जति ठुलो वेयर हाउसमा पर्नुभयो तपाईँलाई त्यति राम्रो हुन्छ होइन, किनभने काम धेरै हुन्छ नि त। काम धेरै भए पछाडि तपाईँलाई चाहिँ स्यालेरी पनि राम्रो दिन्छ अनि प्लस ओभर टाइमहरू पनि राम्रो सुविधा हुन्छ क्या। ठुलो ठुलो भयो भने, ठुल्ठुलो वेयर हाउस भयो भने। अनि सानो सानो भयो भने चाहिँ अब त्यस्तै हो, काम चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन वेयर हाउसको कामहरू भने। त्यही गोदामभित्र बसेर गर्ने काम भएकाले सबै होइन, त्यस्तो गाह्रो चाहिँ हुँदैन, सजिलै हुन्छ। तर काम चाहिँ कति कम्पनीले तपाईँलाई ओभर टाइम पनि दिन सक्ला, कतिले नदिन पनि सक्ला क्या। सानो भयो भने चाहिँ, ठुलो भयो भने त अवश्य पाउनुहुन्छ तपाईँहरूले। सानो खालको वेयर हाउसमा पर्नुभयो भने चाहिँ त्यो चाहिँ भर हुँदैन है, त्यो चाहिँ अब तपाईँको कम्पनीमा डिपेन्ड हुन्छ। अनि तपाईँलाई यहाँ अब वेयर हाउसभित्र लगाउने ड्रेसहरू पनि यहीँ कम्पनीले दिइहाल्छ, अब सबै चिज खाना बस्न पनि दिइहाल्छ होइन। अनि नर्मल्ली चाहिँ तपाईँ धेरै सोचेर चाहिँ रोमानिया नछिर्नु होला, किनभने रोमानिया अब हल्ला धेरै छ नि त। सेन्जेन भयो होइन, युरोप हो, दायाँ बायाँ होइन, त्यहाँ महँगो लिन्छ नि त मान्छेले। अनि राम्रो कमाइ होला भन्ने लाग्छ भने चाहिँ त्यस्तो नसोच्नु होला। सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई $550 बेसिक स्यालेरी भनेको हो होइन। अब त्यसपछि बिस्तारै बिस्तारै तपाईँको अब अलिकति केही इन्क्रिमेन्ट होला होइन, नत्र चाहिँ सुरुमा त्यही नै हो है। धेरै कमाउँछ भने आशले चाहिँ नआउँदा हुन्छ, सुरुमा त्यही नै हो। कम्पनी जतिसुकै राम्रो भयो भने तपाईँले बेसिक दिने त्यति नै हो क्या वेयर हाउसको कामहरूमा चाहिँ। अनि वेयर हाउसको काम कस्तो हुन्छ अनि त्यो भित्र के के गर्नुपर्छ भन्ने कुरो मैले मेरो सबभन्दा पहिलो भ्लगमा पनि हालेको छु, त्यो भ्लग पनि चेक गर्नु होला, म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु होइन। नर्मल्ली यहाँ चाहिँ तपाईँको 5 डे इन अ विक होइन, 5 दिन र 8 घन्टाको पैसा पाउनुहुन्छ तपाईँले, त्यो चाहिँ $550 हो होइन। त्योभन्दा बढी तपाईँको कम्पनीले तपाईँलाई चाहिँ काम गराउँछ भने त्यो अनुसार तपाईँले पेमेन्ट पाउनुहुन्छ। गर्दा नर्मल्ली तपाईँको नेपाली 1 लाख वरिपरि चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। हेलो सबैजनालाई फेरि पनि नमस्ते। यो चाहिँ नेक्स्ट मर्निङ हो, अहिले चाहिँ बिहानको 7:30 भएको छ होइन। तर यति अँध्यारो छ कि अब कहाँ जान लाग्यो जस्तो भयो कि। पहिला नेपालतिर चाहिँ बिहानै ट्युसन पढ्न गइन्थ्यो नि, सेम त्यस्तै भइरह। अहिले यसो हेर्दाखेरि चाहिँ होइन सुनसान जस्तो देखियो यहाँनिर होइन, तर ठ्याक्क यो मेन बाटोमा निस्किने बित्तिकै यति धेरै चहलपहल छ कि कुरै छाड्दैन। फेरि मेन बाटोमा निस्किन चाहिँ अब 2-3 मिनट जति लाग्छ होइन। त्यहाँ चाहिँ एकदम धेरै चहलपहल भइसकेको छ। अहिले चाहिँ अब यो सानो बाटो, यो चाहिँ यो स्ट्रिट भयो नि त, त्यो भएर चाहिँ यहाँ खासै चहलपहल छैन, सुनसान जस्तै छ अहिले चाहिँ। अब त नेपालमा दसैँ पनि आउनु लाग्यो होइन, कति दिन बाँकी छ हौ अब दसैँ आउनलाई चाहिँ? त्यही होला हप्ता दिन जस्तो, 4-5 दिन कति बाँकी छ होइन। अब यो चाहिँ भनौँ न मेरो पहिलो दसैँ घरभन्दा बाहिरको चाहिँ। अहिलेसम्म जति पनि दसैँ भयो म घरमै थिएँ होइन जहिले नि, तर यहीचोटि मात्रै हो म यसरी बाहिर भएको चाहिँ होइन। अब हाम्रो यहाँको दाईहरू पनि नेपाल गइसक्नु भएको छ दसैँको लागि भनेर, हामी जाने चाहिँ कहिले थाहा छैन। तर यहाँको मौसम हेर्दा पनि दसैँ आए जस्तो फिल चाहिँ भइरहेको क्या, जे होस्। त्यो दसैँ आउँदाखेरि चाहिँ मौसम कस्तो रमाइलो घमाइलो खालको हुन्छ नि, त्यस्तै खालको यहाँ पनि त्यस्तै त्यस्तै फिल भइरहेको मलाई त। यहाँ पनि दसैँ आउनु लागेको हो कि जस्तो लागिरहेको, तर यहाँ दसैँ आउँदैन, दसैँ त उता मात्रै आउँछ। त्यो इस्टर कि के भन्छ होइन, एकचोटि त्यो कहाँ कहिले पर्थ्यो, जुन हो कि कतातिर पर्थ्यो होइन, जुन जुलाईतिर कहिले परेको थियो एक दिन होइन। अनि त्यसपछि यहाँको अर्को भनेको चाहिँ त्यही हो क्रिसमस हो होइन, एक दिन रमाइलो, त्यसपछि न्यु इयरको रमाइलो भनेको 3 दिन मात्रै हुन्छ। 3 दिन त हाम्रो त त्यो शिव र के अरे होलीमै बिदा हुन्छ होइन। एक दिन तराईमा होली, एक दिन पाहाडमा होली, एक दिन ह्याङओभर होली। तर कल्चर ट्रेडिसनहरू चाहिँ होइन यहाँको भन्दा त हाम्रो नेपालको कति राम्रो कति राम्रो क्या। यहाँको त्यस्तो केही छँदै छैन नेपालको चाहिँ अब होइन राम्रो छ। यहाँ त यसरी यहाँको बुझ्न नि बुझ्या छैन, के के छ अनि थाहा पनि छैन होइन। तर जस्तो जे भयो नि नेपाल इन्डियातिरकै कल्चरहरू राम्रो छ क्या। सुनसान थियो, बाहिर निस्केको यत्रो जाम छ ल, अब कहाँसम्म छ। म चाहिँ यताबाट आयो होइन, यता चाहिँ अहिले जाम भइसक्यो भनेपछि चलपल धेरै भइहाल्छ कि। अब मैले अस्तिको भिडियोतिर पनि भनेको थिएँ, बिहान चाहिँ 7:30 बजेको जाम चाहिँ यहाँनिर चाहिँ भयङ्करै हुन्छ, नत्र अरू बेला चाहिँ होइन उयो यतातिर सकिन्थ्यो।
आज त धेरै छ, यहाँबाट कता हो कता पछाडि हेरिन्जेलसम्म। अहिले चाहिँ बच्चा बच्ची स्कुल जाने बेला भयो नि त, त्यही भएर पनि अलिकति चहलपहल बढी छ। अनि ड्युटी टाइम लगभग लगभग यस्तै पर्छ सबैको, त्यही भएर त्यस्तै। यहाँको मान्छेहरू चाहिँ फेरि सानोतिनो कारै चढ्दैनन् कि, धेरै जसो मान्छे डिल विथ अडी अनि BMW होइन, अनि यो मर्सिडिजको गाडीहरू यस्तै यस्तै चढ्छ क्या धेरै चाहिँ। अहिले त घाम पनि आएन क्या, हिजो अस्तितिर त घाम आउँथ्यो नि त उताबाट, आज त घाम पनि आएन। म वहाँ पुग्नेसम्म घाम आउँछ जस्तो लागेन मलाई आज चाहिँ। अब हेरौँ, घाम आए त हुन्थ्यो पहिला, अलिक त्यसो भयो भने हुन्थ्यो, नत्र भित्र छिरेपछि काममा छिरे पछाडि त घाम आएर मतलबै भएन नि होइन। त्यसपछि त हामी घामै देख्न पाइँदैन, भित्रको भित्रै हो। घाम निस्किँदैछ है त्यहाँदेखि बल्ल हल्का देखियो। मैले चाहिँ यहाँनिर आएपछि यस्तो जाम चाहिँ देखाएको थिइनँ क्या, जुन आज देखिरहेको छु क्या मैले। भद्रगोलै हुँदो रहेछ हौ बिहान त यहाँ पनि। हुन त हिजो अस्तितिर पनि म यहाँ बिहान त हिँडिरहेको हुन्थेँ होइन, तर त्यस्तो खालको लाग्थेन। तर आज चाहिँ व्यापकै छ क्या गाडी यहाँ। आज मङ्गलबार हो होइन, मङ्गलबार चाहिँ व्यापकै रहेछ क्या। त्यो म यो घामलाई यहाँ भेट्टाउँछु जस्तो लागिरहेको कि, त्यहीँ ठ्याक्कै त्यहीँ छ क्या, बाटोको छेउमै छ होइन। म त्यसलाई भेट्टाउँछु होला एकछिनमा। एउटा बिहान आउँदाको एउटा राम्रो कुरा भनेको चाहिँ यही छ क्या, घाम चाहिँ मजाले देख्न पाइन्छ क्या बिहानै, अरू बेला भन्दा नि होइन। यो बेलाको सबभन्दा खुसी नै यही छ क्या। हात त फ्रिज भएको जस्तो भइरहेको क्या मेरो त चिसोले। एउटा हात गोजीमा छ, एउटा हात चाहिँ मोबाइल समातिरहेको छु, लास्टै चिसो भयो हात चाहिँ। हाम्रो यो काम गर्ने ठाउँ अथवा यो मलमा होइन, सायद नेपाली 100 जनाभन्दा बढी छैन होला है काम गर्ने। अब कोही क्लिनरहरू छ होइन, कोही अब यो हाउसकिपिङ जस्तो टाइपको एउटा छन्। यो भित्रको पसलहरूमा जस्तै हामी काम गर्ने जस्तै पसलहरूमा काम गर्ने कतिजना छन् होइन, बेकरीहरूमा काम गरेको देखिरहेको छु, धेरै हुनुहुन्छ जस यहाँ चाहिँ। आज चाहिँ मैले खासै घाम देख्न चाहिँ पाएन, त्यही अलिकति बाटोमा अलिकति देखेँ होइन। यतापट्टि आएपछि त घामै आयो, घामै लागेन, छेकियो कि पुरै। यस्तै हो, यस्तै हो। आज चाहिँ यहाँ पार्किङ उज्यालो रहेछ क्या, हिजो अस्ति त जहिले अँधेरो हुन्थ्यो यहाँ, अहिले चाहिँ उज्यालो छ आज चाहिँ। किन हो खै, म आउँदैछु भनेर हो कि, नत्र त अँधेरो भइसकेको थियो यहाँनिर। पहिलाको भ्लगमा चाहिँ तपाईँले अँधेरो पार्किङ देख्नु भएको थियो भने त्यही पार्किङ आज उज्यालोमा हेर्नुहोस् है कस्तो छ। यो चाहिँ आज उज्यालो छ। म आउँछु भने थाहा भएपछि चाहिँ पुरा लाइट साइट बालिदिएर आएको छ क्या सबै यहाँनिर। व्यापक भइसक्यो जस्तो छ म। ठिक छ, ठिक छ, सबैले यसरी चिन्नुपर्छ मलाई। ल लाइट निप्दै गयो त हौ। हप्ताको एक दिन चाहिँ यो पार्किङबाट हिँड्छु क्या म जहिले। किन हिँड्छु भन्दाखेरि चाहिँ अब म त्यो दिन चाहिँ चाँडो हुन्छु अनि यहाँनिर मेरो काम हुन्छ क्या, त्यही भएर। आज त मैले यहाँनिर आएपछि त अरू मान्छेभन्दा नेपाली धेरै देखेको छु त यार। के हुँदैछ कि नेपालीले कब्जा हानिसक्यो यो ठाउँ? जता हेरे पनि नेपाली नेपाली मात्रै देख्छु त यार। नेपालीले कब्जा हानिसकेको जस्तो छ यो ठाउँलाई पनि। यो टाइम भनेको सबैजनाको यसरी चाहिँ सामान लिने टाइम हो क्या। हाम्रो पनि यहाँ छ होइन, अगाडि पनि कति गाडीहरू उभिरहेछ होइन, यो लजिस्टिकको गाडीहरू अगाडि धेरै गाडी छ उतातिर। अनि एउटा गाडी यहाँ आएपछि चाहिँ आधी घन्टा कि कति मिनट टाइम राख्दै हुन्छ कि, 45 मिनट टाइम राख्दै हुन्छ। 45 मिनटपछि चाहिँ यो सामान झरे नझरे पनि निस्किनु पऱ्यो, फिक्स टाइम राख्दै हुन्छ होइन। अनि यहाँ वरिपरि चाहिँ नेपालीहरू चाहिँ टन्नै हुनुहुन्छ क्या, नेपालीहरू पनि यतै वरिपरि धेरै काम गर्नुहुन्छ होइन। अनि जस यहाँनिर आएपछि चाहिँ म विदेशमा छैन जस्तो लाग्छ क्या, सबैजना नेपालीहरू देखे पछाडि चाहिँ। र वेयर हाउसमा चाहिँ चिसो थिएन, यहाँ बाहिर निस्केपछि चाहिँ चिसो छ भने। यी बुढा ड्राइभर कहाँ गयो, आउँदैन नि त हौ, कहाँ गयो बुढा? गाडी झन् ट्याक्क झारेर छिटो छिटो गरौँ भन। हाम्रो गाडीको ड्राइभरै कहाँको कहाँको। म यहाँनिर चाहिँ उभिरहेको छु होइन सामान रिसिभ गर्नलाई, बुढो हरायो। अब यो बुढो खोज्न म कहाँ जानु?
सबैले झारिसके सामान, हाम्रो बुढा आउँदैन। ओ आयो बुढा आयो। ल यिनै बुढा हुन् हाम्रो चाहिँ। अब यी बुढाले गाडी ब्याक गर्छन् ढ्याङ्ग, त्यसपछि सामान लुइक्का लुइ झार्न पर्छ। कहाँ गएको थियो बुढा? अनि सामान चाहिँ हामीले यसरी प्यालेटमा ट्याक्क बक्सहरू यहाँ राखेर यसलाई चाहिँ गुडाएर अनि त्यहाँभित्र हाल्नुपर्छ क्या हामीले चाहिँ होइन। यो चाहिँ हाम्रो सामानहरू भयो। यहाँबाट सट्ट यहाँ प्यालेट राखेर अनि प्यालेटमा ट्याक्क हालेर अनि त्यसले चाहिँ लिफ्टरले चाहिँ तानी लानुपर्छ। यस्तो ठ्याक्क चाहिँ प्यालेटमा हाल्ने, त्यसपछि त्यसले तान्नुपर्छ। अनि यहाँ मैले स्क्यान गर्नुपर्छ, यहाँ चाहिँ यस्तो यस्तो कोड स्क्यान गरेर त्यसपछि भित्र हाल्नुपर्छ। त्यहाँ यसरी हाल्ने,
Nu vreau să fac ca și
यसरी ल्याएर हाल्ने। साथीहरू म चाहिँ ड्युटीमा आइसकेको छु होइन। यो भिडियो चाहिँ हामी यहीँ इन्ड गरौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कृपया चाहिँ सल्लाह सुझाव दिनु होला। अनि यो वेयरहाउसको बारेमा मैले कति कुरा भनेँ होइन, अरू केही बुझ्न मन छ भने पनि कमेन्ट गर्नु होला, त्यो बारेमा म भिडियो बनाउने छु। अनि त्यसपछि एडी टाइमलाई सपोर्ट गर्दै गर्नु होला। हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र हामी फेरि भेट हुनेछौँ। त्यति बेलासम्मलाई बाई बाई।